हुनुहुन्छ।
यो दरबार जस्तो थियो, अहिले भाइ बहिनीहरूले आएर जलाइदिए। त्यो किन जल्यो उहाँले महसुस गर्नुपर्छ, सबैभन्दा देशका जनताले महसुस गर्नुपर्छ। अलिकति कुराहरू उहाँको अहमता र घमण्डले पनि जलेको हुनसक्छ। अब 19-20 जना केटा भाइ बहिनीहरू मरेको थियो, राजीनामा दिनुभएको भए नि हुन्थ्यो। अर्को कुरो सम्बोधन गरेको भए नि हुन्थ्यो। राजीनामा बेलुकै दिनुभएको भए भोलिपल्ट यत्रो देश विदेश यत्रा संरचनाहरू जल्ने पनि थिएन। यो हरेकका घरहरू टार्गेट गरेर जलाइदिए भाइ बहिनीहरूले, अथवा कसले जलाइदियो, अब त्यो भित्र घुसपेट भयो कि के भयो त्यो त सबैलाई थाहा छैन। त्यो अनुसारले चाहिँ उहाँको घमण्डले नै यो अवस्था आएको भन्ने लाग्छ मलाई चाहिँ। त्यो सरकारले के गर्नु पर्यो भन्दाखेरि पहिलेका पुराना सरकारले नियुक्ति गरेका जुन संविधान निकायहरूको चाहिँ त्यो निकायलाई बदर गरेर नयाँ नियुक्ति गर्नु पर्यो। त्यो नियुक्ति गरिसकेर बरु खोजेर नियुक्ति गरौँ, बुद्धिजीवीलाई गरौँ, समाजले मन पराएको व्यक्तिहरूलाई गरौँ, योग्य व्यक्तिहरूलाई गरौँ, तपाईँको समाजमा भएका व्यथिति र विसङ्गतिको लागि लड्ने व्यक्तिहरूलाई गरौँ। अनि सम्पत्ति शुद्धिकरण कसरी लाग्नुपर्छ त्यहाँ लाउने, अख्तियार कसरी लाउनुपर्छ त्यहाँ लाउने, सिबिआई कसरी लाउनुपर्छ त्यहाँ लाउने। यो बन्ने सरकारहरूले चाहिँ भोलि तपाईँको संविधान निकायहरूमा जहाँ जहाँ नियुक्ति गरेका छन् त्यो सबै खारिजी गर्नुपर्छ। त्यो गरेन भनेदेखि यो हामी अहिले बनेका जेनजी भाइहरू 39 जनाको रगत फेरि तपाईँको बलिदान दिएको त्यो खेर जाने छ, त्यो खेर नजाओस्। 39 जना भाइहरू बितेका छन्, देशको लागि मरेका छन्, देशको लागि शहीद भएका छन्, गोली थाप्नलाई तयार भएका थिए, तपाईँ कसरी बानेश्वरमा गोली थापेका छन्। त्यो भएको कारणले अब बन्ने संविधान निकायहरूको सबै पनि युवा साथीहरूले चाहिँ त्यो चाहिँ तपाईँको नियुक्ति गरेका सबै पुरानो राज्यले नियुक्ति गरेका सबै नै खारिजी गरेर नयाँ नियुक्ति गर्नुपर्छ। नेपालमा भएका पढे लेखेका विद्वानहरू छन्, तपाईँका विद्वान के अरे तपाईँको हाम्रो सुरेन्द्र केसीहरू जस्ता छन्, लैजाउँ न हतियारमा। डाक्टर सुरेन्द्र केसीहरू योग्य छैनन्, उहाँहरूलाई लैजाउँ। अब तपाईँको मन्त्री ऊर्जै मन्त्री बनाउनु योग्य छ भनेदेखि कुलमानजीलाई लगे पनि भयो मन्त्रालय मन्त्रीमण्डलमा जो जो छ त्यही खालको आफ्नो आफ्नो।
उहाँलाई त प्रधानमन्त्रीको कुरा आइरहेछ।
अब प्रधानमन्त्री यस्तो हुन्छ, प्रधानमन्त्री
जस्तो तपाईँलाई पछिल्लो समय जेनजीले गरेको जुन यो प्रदर्शन छ, जुन यो छ, त्यो कसरी लिनु भएको छ तपाईँले? यसलाई चाहिँ आवश्यक थियो?
जेनजीले गरेको प्रदर्शनीलाई सामान्य हैसियतले लिएको भएर नै यो अवस्था आएको हो। यो अहिले देखिहाल्नुभयो, हामी केपी ओली शर्माको घर अगाडि छौँ, घरमै छौँ, आँगनमै छौँ। तिनलाई सामान्य हैसियतले लिएको कारणले नै यो अवस्था आएको। त्यो कुनै पनि आन्दोलनलाई कदर गर्नुपर्छ। यो संसारमै कसैले अनसन बसेर आन्दोलन गर्छन्, कसैले विद्रोह गरेर गर्छन्, त्यो कुराहरूलाई चाहिँ राज्यले निगरानीमा राखेर कदर गर्नुपर्छ।
जस्तो अहिले जेनजीले सुशीला कार्कीलाई अगाडि बढाइरहेको छ प्रधानमन्त्री भनेर, अनि जेनजीको माग त युवाहरू नेतृत्वमा आउनु पर्यो, युवाले नेतृत्व गर्नु पर्यो भन्ने थियो, तर अहिले फेरि त्यही पुरानो मान्छेलाई चाहिँ सरकारमा लग्याँदै गर्दा कतै विदेशी हस्तक्षेप हो कि भन्ने चाहिँ आम सर्वसाधारणले चाहिँ यो चाहिँ प्रश्न गरिरहेको अवस्था छ कि तपाईँलाई के लाग्छ?
हजुर, यस्तो छ। अब होइन, यो होइन, विदेशी हस्तक्षेप छैन। उहाँलाई कसैले नियुक्ति गरेको थियो, कुनै पार्टीले नियुक्ति गर्दा उहाँकै विरुद्धमा चुरे भाव संरक्षण पनि उहाँले चाहिँ तपाईँको फैसला गरेर अहिले जोगिएर बसेको छ। उहाँले चुरे भाव संरक्षण पनि उहाँले फैसला गरेको हो, यो याद राख्नु होला। जसले नियुक्ति गरेको थियो उहाँकै विपक्षमा फैसला गर्न सक्ने योग्य मान्छे हो।
उहाँ योग्य मान्छे हो।
उहाँ गार्जियनको हिसाबले एउटा चाहिँ प्राइम मिनिस्टर सुहाउने पनि हो, उहाँ बुद्धिजीवी पनि हो। कानुनमा पनि भोलि सचिवले हल्लाउँछ हाम्रा भाइ बहिनीहरूलाई, प्राइम मिनिस्टर उहाँलाई बनाउने, अरू 24-25 जना मन्त्रालयमा जो गए पनि हुन्छ। त्यो चाहिँ राम्रो विज्ञहरू, राम्रो सल्लाहहरू लिएर यी भाइ बहिनीहरूले चलाउनु पर्छ।
जस्तो जेनजीको माग थियो संसद विघटन, तर अहिले जेनजी जो असली जेनजी भन्नुभएको छ उहाँ चाहिँ त्यो मागबाट पछाडि हटिरहेको अवस्था छ।
यो पछाडि हट्नै हुँदैन। संसद विखण्डन गरेन भने यिनीहरूले अर्को भाँजो हालेर तपाईँको अदालत प्रयोग गर्न पनि सक्छन्। त्यसको चाहिँ होसियार हुनु। संसद जसरी भए पनि विखण्डन गर्नै पर्छ। संसद बिम्जाउनु हुँदैन, संसदलाई मार्नै पर्छ। 6 महिनापछि चुनाव गराएर बरु अहिलेका प्राइम मिनिस्टरले देश जिम्मा जसले चाहिँ तपाईँको देशलाई जसले बहुमत ल्याउँछ उसलाई जिम्मा लाउने, आफ्नो काम गर्ने, आफ्नो दायित्व पुरा गरेर 6 महिनाको लागि यो काम चलाउ सरकार, नागरिक गठन सरकार हो यो। अझ प्रधानमन्त्री नै भनिँदैन यसलाई, मन्त्री परिषदको अध्यक्षता भनिन्छ। यो चाहिँ पुरा गर्नुपर्छ। यही अनुसारले चाहिँ उहाँलाई नै दिनु नै ठिक हुन्छ। यो विभिन्न व्यक्तित्वहरूलाई दिनु ठिक छैन। उहाँ भनेको आज मैले भनिहालेँ, तपाईँ हिजो प्रधान न्यायाधीश नियुक्ति गर्दा त्यही पार्टीको विरुद्धमा बोल्न सक्ने मान्छे र फैसला गर्न सक्ने मान्छे भनेको सुशीला कार्की नै हो। उहाँलाई नै दिनुपर्छ। उहाँ गार्जियन हो। भोलि अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि कायम गर्नुपर्छ। बच्चाहरूलाई दिएर अन्तर्राष्ट्रिय सम्बन्ध कसरी कायम गर्ने, कुटनीति कसरी गर्ने, सचिवहरूसँग कसरी डिल गर्ने, त्यो त थाहा हुनु पऱ्यो नि त। त्यो भोलि थाहा नहुन सक्छ। त्यो थाहा नहुने बित्तिकै त तपाईँलाई देश कसरी चलाउने त? बरु 6 महिना सिक भाइहरू, मन्त्रीमण्डलको सदस्य बन, छानेर बन।